त्यो लिङ्क क्लिक गरेपछि के हुन्छ, यो वर्कसपको लागि जुन ह्यान्डबुक हामीले हजुरहरूको लागि रेडी बनाएको छौँ त्यो खोलिन्छ है त। सो फर्स्टमा स्टेप चाहिँ के छ भन्दाखेरि हामीले पाइथन इन्स्टल गर्नुपर्ने हुन्छ, किनभने हामीले यो वर्कसप चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर चाहिँ प्रोग्राम क्रिएट गर्ने हो है। सो हामीले लास्ट वर्कसप हजुरहरूलाई याद छ, हाम्रो फर्स्ट सेसनमा हजुरहरूले फर्स्ट एप्लिकेसन बनाउनु भएको थियो नि, त्यो पनि पाइथन युज गरेर बनाएको थियौँ नि हामीले होइन। सो धेरैजनाको त डिभाइसमा अलरेडी पाइथन इन्स्टल भइसक्यो होला, तर कोही नयाँ छन् कसैले गर्नु भएको छैन भने पनि नो वरिज गाइज, हामी त्यो पनि इन्स्टल कसरी हुन्छ हेर्छौँ है त। सो फर्स्ट स्टेपमा हामीले पाइथन इन्स्टल गर्नुपर्ने हुन्छ है। जसको अहिले डिभाइस रेडी छैन उहाँहरूले पनि नोट गर्दा हुन्छ यो कुराहरू, तर हामी यो ह्यान्डबुक चाहिँ हजुरहरूलाई प्रोभाइड गर्छौँ है। सो यहाँ सेकेन्ड स्टेपमा हेर्नुभयो भने डाउनलोड पाइथन एक्जिक्युटेबल इन्स्टलर भन्ने छ है। सो यसमा के छ भने open your web browser and navigate to यो भनेको छ नि, लिङ्क छ नि। सो डाउनलोड फर विन्डोज लिङ्कमा चाहिँ क्लिक गर्नु होला सबैले है। सो सबैजनाले यो पाइथनको वेबसाइटको लिङ्क खोल्नुभयो नि है,
Yes sir.
है भइरहेछ नि है। यहाँ गएपछि हजुरहरूले के गर्नु सक्नुहुन्छ भने यहाँ डाउनलोड भन्ने अप्सन छ, सेक्सन छ, डाउनलोड सेक्सनमा क्लिक गर्नु होला है।
First
सो यो क्लिक गरेपछि चाहिँ download the latest version for Windows भनेर यहाँ आएको छ है। सो डाउनलोड पाइथन गर्नु होला। यो क्लिक गरेपछि चाहिँ पाइथन डाउनलोड हुन्छ। सो पाइथन डाउनलोड भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। सो हजुरहरूले पनि गर्नु भएको छ नि, हुँदैछ नि सबैकोमा पाइथन इन्स्टल भएको छ नि है। कमेन्ट गर्दा हुन्छ हजुरहरूले केही प्रब्लम केही क्वेरी छ भने है।
sir.
हजुर
फर्स्ट सेसनमा हामीले जुन डाउनलोड गरेको यही होइन?
हजुर हजुर फर्स्ट सेसनमा नि हामीले पाइथन नै इन्स्टल गरेका थियौँ। सो फर्स्ट सेसनमा जसले गरिसक्नु भएको छ उहाँहरूले चाहिँ गर्नु पर्दैन है। यदि हजुरहरूले फर्स्ट सेसनमै पाइथन इन्स्टल गरिसक्नु भएको छ भने त्यो चाहिँ रिपिट गर्नु पर्दैन है त। सो हामीले पाइथन इन्स्टल गरिसक्यौँ होइन। सो जसकोमा इन्स्टल छ उहाँहरूले चाहिँ रिपिट गर्नु पर्दैन, जो जो नयाँ हुन्छ उहाँहरूले चाहिँ हेर्नु होला है। सो त्यो गरेपछि हामी के गर्छौँ, दिस पिसी भन्ने यहाँ जान्छौँ, दिस पिसीमा हामी होइन। दिस पिसीमा गएपछि यहाँ हाम्रो डाउनलोड भन्ने सेक्सन छ, हेर्नु सक्नुहुन्छ यहाँ डाउनलोड। सो त्यो डाउनलोड भन्ने सेक्सनमा जानु होला। त्यहाँ गएपछि हाम्रो पाइथन फाइल जुन हामीले डाउनलोड गरेका थियौँ त्यो त्यहाँ एभाइलेबल हुन्छ है। सो यो फाइललाई खोल्नुभयो भने चाहिँ के हुन्छ, हाम्रो इन्स्टलर विन्डोज ओपन हुन्छ है त। सो अब इन्स्टलर विन्डोज ओपन भएपछि हामीले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो तलको अप्सन छ नि, add Python 3.9 to path भन्ने, यो अप्सनलाई चाहिँ इनेबल गरिदिनु होला। Because यो इनेबल नगरिकन अहिले इन्स्टल गर्नुभयो भने पछि इरोर आउने चान्सेस एकदम धेरै हुन्छ, फेरि पाथ मिलाउनु पर्ने हुन्छ है। सो अहिलेदेखि नै add Python 3.9 to path भनेर गर्नु होला अनि इन्स्टल नाउमा जानु होला है। इन्स्टल now गरेपछि यो अप्सन आउँछ फेरि अर्को, यसमा चाहिँ हजुरहरूले यस क्लिक गर्नु होला है। अब मेरोमा चाहिँ अलरेडी इन्स्टल छ, त्यही भएर मैले अहिले यो इन्स्टल गरिनँ। हजुरहरूले यस गरेपछि चाहिँ त्यो इन्स्टलेसन प्रोसेस स्टार्ट भइहाल्छ है।
सर, त्यसमा त्यो फाइल खोल्दाखेरि मोडिफाई सेटअपहरू भनेर मोडिफाई रिपेयर र अनइन्स्टल आयो भने चाहिँ के गर्ने सर?
ए हजुरकोमा अलरेडी इन्स्टल होला, त्यही भएर चाहिँ त्यो अप्सन देखाएको, नभए चाहिँ सिधै इन्स्टल हुन्छ है।
हुन्छ।
है सो के हुन्छ भने यदि हजुरकोमा इन्स्टल छैन भने चाहिँ के हुन्छ, इन्स्टल now भन्ने प्रोसेसमा क्लिक गरेपछि सेटअप वाज सक्सेसफुल भन्ने यो अप्सन देखाउँछ कि है। यदि इन्स्टल भइसकेको छ भने चाहिँ, इन्स्टल भएको छैन भने चाहिँ नयाँ इन्स्टलेसन गर्नु भएको छ भने सेटअप वाज सक्सेसफुल भन्ने देखाउँछ। यो भएपछि चाहिँ हजुरहरूको पिसीमा, हजुरहरूको डिभाइसमा चाहिँ पाइथन इन्स्टल भयो है त। अब यसलाई क्लोज गरिदिँदा हुन्छ, यो सेक्सन सेलेक्ट गरेर क्लोज गरिदिँदा हुन्छ। सो यो त हाम्रो पाइथन इन्स्टलेसन प्रोसेस भयो। अब चाहिँ हामी हाम्रो प्रोग्राममा जम्प गरौँ है त। सो त्यो चाहिँ हाम्रो स्टेप 4देखि स्टार्ट हुन्छ। सबैले फलो गरिराख्नु भएको छ नि, केही प्रब्लम छ भने हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्दा हुन्छ है। सो यसमा चाहिँ हामी के गर्छौँ, यहाँ लिङ्क हामीले एउटा प्रोभाइड गरेका छौँ है हजुरलाई, यो डाउनलोड the cipher file भनेर एउटा लिङ्क प्रोभाइड गरेका छौँ। यो लिङ्कमा हजुरहरूले क्लिक गर्नु होला है। सो यो क्लिक गरेपछि हाम्रो प्रोजेक्ट फोल्डर खोलिन्छ। सबैजनाले देखिराख्नु भएको छ नि है, सबैको भइरहेको छ यहाँसम्म? कमेन्ट गर्दा हुन्छ हजुरहरूलाई केही कन्फ्युजन क्वेरिजहरू आयो भने है। सो अब चाहिँ के गर्ने भन्दाखेरि यो जुन cipher.py भन्ने फाइल खुलाएको छ यसलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ है त। सो यसको लागि के गर्ने, साइफर फाइलमा गएर राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि डिफ्रेन्ट अप्सन्सहरू हामीसँग आउँछ होइन। यो अप्सन्सहरूमध्ये चाहिँ हामीले यो डाउनलोड भन्ने जुन सेकेन्ड लास्ट अप्सन छ त्यसलाई सेलेक्ट गरौँ है त। सो यो भएपछि हाम्रो डाउनलोड स्टार्ट हुन्छ। बट के भन्यो भने यहाँ can scan file for viruses भन्यो। यो चाहिँ किन भन्यो भन्दाखेरि यो किन भन्यो भन्दाखेरि चाहिँ अब हाम्रो यो जुन फाइल छ त्यसमा चाहिँ हामीले कोडहरू लेखेका छौँ नि त, डिफ्रेन्ट कोड्सहरू लेखेका छौँ, अनि यो कोड्सहरू चाहिँ मेलिसियस हो कि होइन भनेर चाहिँ उसले त्यो डिटरमाइन गर्न सकेको छैन है। त्यही भएर भाइरस पनि हुनसक्छ भनेर चाहिँ उसले भनिरहेछ। तर गाइज I assure you, यो चाहिँ हाम्रो प्रोग्राम फाइल हो, यहाँ कुनै खालको भाइरसहरू छैन। सो हजुरहरूले डाउनलोड गर्दा हुन्छ है। सो डाउनलोड एनिवे भनेर क्लिक गर्नु होला। यो क्लिक गरेपछि चाहिँ फेरि यहाँ अर्को अप्सन आयो, हेर्नुहोस् है। डाउनलोड गर्दाखेरि this type of file can harm your computer है। फेरि हाम्रो कम्प्युटरले पनि यसलाई चेक गर्दाखेरि यो हार्मफुल छ कि छैन भनेर डिटरमाइन गर्न सकेन, because त्यहाँ कोड्सहरू छ अनि भाइरसेसहरू पनि यस्तै कोड्सहरूबाट डेभलप हुन्छ होइन। सो त्यही भएर यसले त्यो अप्सन देखाइरहेको छ है। जस्तै अघि हामीले फायरवालको कुरा गऱ्यौँ, एन्टिभाइरसको कुरा गऱ्यौँ, त्यो कुराहरू जुन गऱ्यौँ नि, सो तिनीहरूले पनि के गर्छ भन्दाखेरि यसरी नै डिफेन्ड गरिरहेको हुन्छ क्या हार्मफुल भाइरसेसहरूबाट, हार्मफुल फाइल्सहरूबाट है। सो अब हामीले के गर्नु सक्छौँ भन्दाखेरि यसलाई चाहिँ किप गरौँ, because यो सेक्योर फाइल हो, यसले केही हार्म गर्दैन है। सो किप गरेँ मैले, किप गरेपछि के हुन्छ, फाइल डाउनलोड हुन्छ। सो सबैजनाकोमा फाइल डाउनलोड भइरहेछ नि, हजुरहरूले कमेन्ट गर्दा हुन्छ, केही क्वेसन छ भने पनि कमेन्ट बक्समा ड्रप गर्दा हुन्छ है। फाइलको लिङ्क हाम्रो ह्यान्डबुकमै छ, सबैजनाले यो ह्यान्डबुक खोल्नु त एकपल्ट, नभए हाम्रो सरहरूले फाइलको लिङ्क पनि ड्रप गरिदिनुहुन्छ, भूषण सर, रौनक सर। त्यहाँ ह्यान्डबुकको लिङ्क छ, हाम्रो मिसा म्यामले भर्खरै ड्रप गर्नुभएको छ, त्यो लिङ्क खोल्नुभयो भने ह्यान्डबुक खोलिन्छ। अनि ह्यान्डबुकको स्टेप 4मा चाहिँ हाम्रो प्रोजेक्टको लिङ्क छ है। सबैजनाको डाउनलोड भइरहेछ, यहाँसम्म भइरहेछ नि है सबैको। केही छ भने चाहिँ कमेन्ट बक्समा हजुरले ड्रप गर्दा हुन्छ, केही क्वेरी छ, कुनै स्टेप रिपिट गर्नुपर्ने छ भने है। सो यति भएपछि अब हामी नेक्स्ट स्टेपमा जाँदा हुन्छ सबैजना है, रेडी है त नेक्स्ट स्टेपको लागि। सो मैले अब मेरो यो गुगल क्रोम मिनिमाइज गरिदिएँ है। सो मिनिमाइज गरेर के गर्छु म, अब फेरि मेरो दिस पिसीमा जान्छु है, मेरो पिसीमा जान्छु। त्यहाँ गएपछि फेरि डाउनलोड भन्ने सेक्सनमा जान्छु, जुन चाहिँ हजुरहरूको लेफ्ट साइडमा हुन्छ, सबैजनाले हेर्न सक्नुहुन्छ डाउनलोड सेक्सन। त्यहाँ क्लिक गर्नुभयो भने जुन फाइल मैले अघि डाउनलोड गरेको थिएँ साइफर भन्ने, त्यो फाइल चाहिँ मेरोमा आइसक्यो, डाउनलोड सेक्सनमा आइसक्यो है। सो हजुरहरूकोमा पनि आइसक्यो होला है, हजुरहरूले चेक गर्दा हुन्छ, सँगसँगै गरौँ हामी, भइरहेछ सबैजनाको, कमेन्ट गर्दा हुन्छ है। हो, साइफर फाइल आइसक्यो भने चाहिँ हाम्रो प्रोग्राम जसमा चाहिँ कोड छ त्यो डाउनलोड भइसकेको छ है। अब के गर्न सकिन्छ भन्दाखेरि सुरुमा हामी यो पाइथन फाइल खोलौँ है त। यसको लागि के गर्ने, यो साइफर भन्ने जुन फाइल छ त्यसलाई सेलेक्ट गरेर राइट क्लिक गर्नुभयो भने डिफ्रेन्ट अप्सन्सहरू आउँछ है। त्यो अप्सन्सहरूमध्ये सेकेन्ड अप्सनमा चाहिँ एडिट विथ आइडिएलई भन्ने अप्सन छ है। सो त्यो अप्सनभित्र अर्को सब अप्सन के छ, एडिट विथ आइडिएलई 3.8 भनेको छ, किनभने मेरो चाहिँ पाइथन भर्जन 3.8 भएर हो। अब हजुरहरूले इन्स्टल गर्दाखेरि 3.9 आइसक्यो होला, त्यही अनुसार चाहिँ यो चेन्ज हुन्छ है। सो यो अप्सनमा सेलेक्ट गर्नुभयो भने चाहिँ हाम्रो कोडवाला फाइल खोलिन्छ। सो पाइथनमा काम गर्दाखेरि एउटा कुरा एकदमै कन्सियस हुनुपर्ने भन्दाखेरि चाहिँ के हो भन्दाखेरि इभन एउटा स्पेसले पनि हजुरको कोडलाई इरोर पारिदिन्छ है। सो यो मसँग पनि धेरैपल्ट भएको थियो, जब म स्टार्टिङमा भर्खर प्रोग्रामिङ गर्नु सिक्दै थिएँ त्यतिखेर यो इन्सिडेन्ट मसँग धेरै भएको छ कि। सो यो कोडलाई चाहिँ अहिले हामी नचलाऊँ है त, पछि हामी यो के को हो, कसरी काम गर्छ भनेर त्यो पनि एक्सप्लेनेसन म गरिदिन्छु। सो अहिलेलाई चाहिँ हामी यसलाई मिनिमाइज गरिदिउँ है। सो मिनिमाइज गर्ने अप्सन यहाँ छ, नभए मिनिमाइज नगरिकन हजुरले यो हाम्रो डाउनलोड विन्डो सेलेक्ट गरेर फेरि ब्याक टु डाउनलोडमा आउँदा हुन्छ, जहाँ चाहिँ हाम्रो साइफर फाइल छ। सो अब के गर्ने भन्दाखेरि चाहिँ यो जुन अब हाम्रो साइफर फाइल छ त्यसलाई चाहिँ हामी रन गर्छौँ, हाम्रो प्रोग्रामलाई एक्जिक्युट गर्छौँ है त। त्यसको लागि के गर्ने, हामीले सिएमडीमा रन गर्नुपर्ने हुन्छ। यो हामीले IT ह्याकमा पनि सिएमडीमा एउटा कमान्ड रन गरेका थियौँ। सो अब चाहिँ हामी प्रोग्राम रन गर्छौँ। त्यसको लागि चाहिँ हामीले जुन हाम्रो यो पाथ छ, लोकेसन पाथ, लोकेसन पाथ भनेर चाहिँ हामी कुन ठाउँमा छौँ त। जस्तै सुरुमा हामी पिसीमा गयौँ होइन, पिसीमा खोलेपछि हामी डाउनलोड सेक्सनमा गयौँ, त्यसरी नै हाम्रो लोकेसन चाहिँ ट्र्याक गरिरहेको हुन्छ, हामी कुन लोकेसनमा छौँ, कुन फाइलको लोकेसनमा छौँ, त्यो सबै देखाइरहेको हुन्छ है। सो त्यो चाहिँ पाथ लोकेसन भयो हाम्रो होइन। सो यहाँ गएर चाहिँ हामीले डाउनलोडको साइडमा क्लिक गऱ्यौँ भने यो सेलेक्ट हुन्छ है। सो यो सेलेक्ट भएपछि हामी के गर्छौँ, यसमा डाउनलोडलाई हटाएर सिएमडी भनेर एन्टर गर्छौँ, टाइप गरेर एन्टर दाब्यो भने चाहिँ हाम्रो कमान्ड प्रम्प्ट खोलिन्छ। अनि कमान्ड प्रम्प्ट कसरी खोलिन्छ भन्दाखेरि हाम्रो डाउनलोड फोल्डरमा डाइरेक्टरीमा गएर अलरेडी पुगेर चाहिँ कमान्ड प्रम्प्ट खोलिन्छ। सो सबैको यहाँसम्म भइरहेछ नि, कमान्ड प्रम्प्टसम्म खोलिरहेछ, हजुरहरूले कमेन्ट गर्दा हुन्छ, ह्यान्ड रेज गर्दा हुन्छ गाइज।
केही प्रब्लम छ भने हजुरहरूले क्वेरी ड्रप गर्दा पनि हुन्छ है, कुनै स्टेप रिपिट गर्नुपर्ने छ भने त्यो भन्दा पनि हुन्छ। हामी सँगसँगै यो डेभलप गर्छौँ है त। ओके, सो सबैको भइरहेछ नि। आराध्यले कोड कसरी खोल्नुभयो भन्नुभएको छ है, म फेरि देखाइदिन्छु है त्यो स्टेप। सो यो डाउनलोडमा जब म गएँ, यो हाम्रो फाइल छ नि जुन साइफर भन्ने फाइल हामीले रिसेन्टली डाउनलोड गरेका थियौँ, त्यो फाइललाई चाहिँ मैले सेलेक्ट गरेँ। सेलेक्ट गरेर राइट क्लिक गरेपछि यहाँ सेकेन्ड अप्सन हेर्नुहोस् त, ओपन विथ आइडिएलई भन्ने अप्सन छ है। त्यो ओपन विथ आइडिएलई भन्ने अप्सनमा चाहिँ सेलेक्ट गरेर एडिट विथ आइडिएलईमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। सो यसरी ट्राई गर्नुहोस् त सबैजनाले, भइरहेछ है। यदि कसैकोमा केही प्रब्लम आइरहेछ, क्याचअप गर्नु गाह्रो भएको छ भने हजुरले कमेन्ट गर्दा पनि हुन्छ, नभए नोट गरिराख्दा हुन्छ है। त्यही अनुसार चाहिँ हामी अनि अगाडि बढ्छौँ। हुन्छ, पाइचमबाट खोल्दा पनि हुन्छ कोड, नो वरिज। हजुरहरूसँग केही आइडिएलई छ भने त्यही अनुसार खोल्दा पनि हुन्छ है। मेरोमा ओपन विथ आइडिएलई आएन। सो अमनकोमा आइडिएलईबाट ओपन गर्ने अप्सन आएन भने चाहिँ हजुरले पाइथन इन्स्टल गर्नु भएको छैन है। सो त्यसको लागि चाहिँ हजुरले फेरि पाइथन इन्स्टल गर्नुपर्ने हुन्छ। सो सिएमडी खुलियो सबैको यहाँसम्म भयो, सिएमडी खुलिरहेछ। त्यो चाहिँ के भएको भन्दाखेरि हजुरले डाइरेक्ट रन गर्नुभयो नि त यो साइफर, आराध्यको डाइरेक्ट सिएमडी किन खुलिरहेछ भन्दाखेरि हजुरले डबल क्लिक गर्नुभयो कि यसमा। डबल क्लिक नगरेर साइफर भन्ने फाइलमा चाहिँ राइट क्लिक गर्नु होला है। राइट क्लिक गर्नु भने चाहिँ यो अप्सनहरू आउँछ नि, अनि त्यसमा चाहिँ एडिट विथ आइडिएलई गरेर यो अप्सनलाई सेलेक्ट गर्नु होला। यो विन्डोज खोल्छ है एडिट विथ आइडिएलई गर्दाखेरि चाहिँ है। सो यो अप्सन आउँछ होइन, सबैको भइरहेछ, कसैको भएको छैन भने हाम्रो भूषण सर, रौनक सरले पनि हेल्प गरिदिनु होला है। मेसेन्जरमा ह्यान्डबुक पनि प्रोभाइड गर्नुभएको छ लास्ट सेसनको, अहिलेको ह्यान्डबुक पनि छ। सो पाइथन इन्स्टल भएको छैन भने त्यसलाई फलो गर्दा पनि हुन्छ। सो सबैजना हाम्रो सिएमडी खोलिरहेछ नि है। जस्तै मैले फेरि गरेँ है त, म जुन डाउनलोड सेक्सनमा छु, डाउनलोड सेक्सनको साइडमा क्लिक गरेर मैले सिएमडी इन्टर गरेँ है। इन्टर गरेपछि मेरोमा कमान्ड प्रम्प्ट खोलिरहेको छ। सो यो भइरहेछ नि, राख्दा सजिलो हुन्छ। ओपन विथ आइडिएलईमा गर्दाखेरि अहिले हजुरकोमा कुनै आइडिएलई छ भने त्यो अनुसार खोल्दा हुन्छ। जस्तै टेक्स्ट एडिटरहरू छ भने होइन, कोड एडिटरहरू छ भने। सो जसकोमा चाहिँ यो एडिट विथ आइडिएलई देखाएको छैन उहाँहरूले चाहिँ पाइथन इन्स्टलेसन गरेर भएको छैन है। सो हजुरहरूले फेरि एकपल्ट इन्स्टलेसन ट्राई गर्न सक्नुहुन्छ ह्यान्डबुकको थ्रुबाट। अघि मैले जुन प्रोसेस दिएको छु त्यसरी नै गर्ने है त। सो ओपन विथ सिएमडी कसरी गर्ने है, यसको लागि फेरि म देखाउँछु है त। जुन हाम्रो डाउनलोड सेक्सनमा साइफर फाइल डाउनलोड भएको थियो, अघि हामीले ट्राई गरेका थियौँ होइन, त्यो फाइल आइसकेको छ होइन, सबैले डाउनलोड सेक्सन खोल्नुभयो होला, साइफर भन्ने फाइल आइसकेको छ। सो त्यो फाइल जुन लोकेसनमा छ त्यो लोकेसनको पाथ यहाँ माथि देखाउँछ कि। यो भनेको चाहिँ अब दिस पिसीभित्र हामी डाउनलोडको सेक्सनभित्र छौँ नि त, त्यो डाइरेक्टरीमा छौँ, त्यही भएर त्यो देखाएको हो। सो डाउनलोडको साइडमा दाब्नु भयो भने यो पाथ सेलेक्ट हुन्छ, अनि यसमा चाहिँ हजुरले एडिट गरेर सिएमडी हाल्नुभयो भने अनि इन्टर गर्नुभयो भने चाहिँ कमान्ड प्रम्प्ट खोलिन्छ। यसरी चाहिँ हाम्रो कमान्ड प्रम्प्ट खोल्न सक्छौँ। दिपेश हजुरले यो ट्राई गर्दा हुन्छ, वर्ड प्याड गर्दा हुन्छ भन्दाखेरि त्यसमा कोड हेर्नलाई चाहिँ गर्दा हुन्छ होइन। जस्तै अहिले कोड रन गर्न चाहिँ हामी डाइरेक्ट प्रोग्राम रन गरौँ न सिएमडीबाट। हजुरहरूले अहिले सिएमडीबाट डाइरेक्ट खोल्नुहोस् न है, अनि त्यही अनुसार चाहिँ हामी यो प्रोग्राम रन गर्छौँ। अमन भगतले 1 सेकेन्ड सर भन्नुभएको छ है। फेरि म देखाउँछु हजुरलाई, नो वरिज गाइज, केही प्रब्लम छ केही क्वेरी छ भने ड्रप गर्दा हुन्छ, हामी सँगै यो प्रोग्राम डेभलप गर्छौँ है त। फेरि डाउनलोड भन्ने सेक्सनमा है, जस्तै म फेरि सुरुदेखि नै गर्छु है त। सो हामीले फाइल इन्स्टल डाउनलोड गरिसकेका छौँ। डाउनलोड गरिसकेपछि this पिसीमा जाउँ। This पिसीमा गएपछि यहाँ डाउनलोड भन्ने सेक्सन छ हाम्रो लेफ्ट ह्यान्ड साइडमा, यो देख्न सक्नुहुन्छ है। त्यहाँ वेट अ मिनट भन्नुभएको छ है, just a minute sir. So download भन्ने सेक्सनमा गएपछि साइफर भन्ने फाइल छ। गाइज हजुरहरूले क्याचअप गर्दै हुनुहुन्छ होला होइन, केही प्रब्लम भएको छ भने पनि हजुरले कमेन्ट गर्दा हुन्छ है। सो अब यहाँदेखि के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिएमडी खोल्नलाई यो पाथ जुन छ हाम्रो this पिसी डाउनलोड भन्ने होइन, यो पाथको साइडमा सेलेक्ट गर्नुभयो भने यो सेलेक्ट हुन्छ। अनि यसलाई चाहिँ हामी सिएमडी एन्टर गरेर एन्टर गऱ्यौँ भने हाम्रो कमान्ड प्रम्प्ट खोलिन्छ। यसरी चाहिँ हाम्रो कमान्ड प्रम्प्ट खोलिन्छ, जुन कमान्ड प्रम्प्ट चाहिँ अलरेडी हाम्रो डाउनलोड डाइरेक्टरीभित्र पुगिसकेको छ आज चाहिँ है। सो अब let's move to our part है। अब प्रोग्राम चाहिँ रन गर्छौँ हामी है त।
यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि हामी साइफर भन्ने जुन फाइल छ जहाँ चाहिँ हामीले प्रोग्राम हाम्रो राखेका छौँ, कोडहरू राखेका छौँ, त्यो फाइललाई रन गर्छौँ। सो कुनै पनि पाइथन फाइललाई रन गर्नुको लागि के गर्नुपर्ने हुन्छ भने सुरुमा PYTHON Python 3 भनेर हाल्नुपर्ने हुन्छ होइन। पाइथन 3 हालेपछि चाहिँ अनि स्पेस गर्नु होला। स्पेस गरेपछि हाम्रो फाइलको नाम, जस्तै हाम्रो फाइलको नाम के छ, CIPHER cipher छ नि होइन। So Python 3 space CIPHER cipher dot py। Dot py चाहिँ मैले किन हालेँ भन्दाखेरि चाहिँ यो त पाइथन फाइलको एक्सटेन्सन हो है। कुनै पनि फाइल जसमा चाहिँ पाइथन कोड छ त्यसमा चाहिँ डट पिवाई मेन्डेटरी नै हाल्नुपर्छ, नभए यो पाइथन फाइल हुँदैन। सो यति गरेपछि एन्टर गर्नुभयो भने हाम्रो प्रोग्राम स्टार्ट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ ING skill academy welcome to the cipher भनेर है। सबैको भइरहेछ, कमेन्ट गर्नु सक्नुहुन्छ है। सो यहाँसम्म भइरहेछ सबैजनाको, हामी सँगसँगै डेभलप गर्छौँ है। के क्वेरी छ?
Python was not
हजुर,
Python was not found भन्छ त।
ए यो चाहिँ त्यही हो, हजुरले पाइथन इन्स्टलेसन गरिसक्नु भएको छ?
हजुर गरिसकेको छ।
ए त्यो हजुरले एड टु the path भन्ने अप्सन सेलेक्ट गर्नुभयो?
हजुर गरिसकेको छ।
फेरि एकपल्ट ट्राई गर्नु होला है, किनभने त्यो एड टु पाथ चाहिँ हजुरको छुट्यो होला, नभए पाइथन चाहिँ त्यसरी प्रब्लम आउँदैन है। सो पाथ त्यो मैले त्यही भएर अघि हजुर
थिएन, छुट्या थिएन।
त्यहाँ थिएन। एकपल्ट हाम्रो भूषण सरहरूले एकपल्ट हेल्प गरिदिनुहुन्छ उहाँलाई। Operator or batch file Python 3 is not organization internal and external command. यो पनि त्यो विवेक, यो पनि त्यही हजुरको पाइथन इन्स्टलेसन प्रोसेस नमिल्यायो है। जस्तै भर्खर हजुर जसले मलाई भन्नुभएको थियो नि यो भएको छैन भनेर, उहाँको पनि पाइथन इन्स्टलेसन प्रोसेस मिलाएको छैन है। हजुरको पाथ मिलाएको छैन कि त हजुरले इन्स्टलेसन गरेर प्रोसेस मिलाएको छैन है। सो जसको यहाँसम्म भइरहेछ हजुरहरूले मजाले हेर्दै गर्नु होला है। जसकोमा केही प्रब्लम छ, कुनै कारणले गर्दा अगाडि बढ्नु सक्नु भएको छैन अनि केही प्रब्लम छ भने चाहिँ नो वरिज गाइज, अहिले हजुरहरू मजाले नोट गर्दै गर्नु होला है। हामी बिस्तारै बढ्दै जान्छौँ, मजाले नोट गर्दै गर्नु होला। हामी हजुरलाई ह्यान्डबुक त प्रोभाइड गर्दै गर्छौँ, तर यो सेसन पछाडि पनि हजुरले फर्दर डेभलप गर्दा केही क्वेरिज आयो, केही प्रब्लम आयो भने हामी पर्सनली हजुरको प्रब्लमहरू चाहिँ सल्भ गरिदिन्छौँ है। सो हजुरले मलाई, भूषण सरलाई, रौनक सरलाई, मुसा म्यामलाई केही प्राइभेट मेसेज गर्दा पनि हुन्छ है, कि त ग्रुपमा मेसेज ड्रप गर्दा पनि हुन्छ। सो त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ है त। सो अब चाहिँ हामी प्रोग्राम अगाडि बढाउँ है। सो के भनेको छ यहाँ, do you want to encrypt or decrypt भनेको छ। जस्तै अघि मैले भनेको थिएँ नि, इन्क्रिप्ट भनेको चाहिँ डेटालाई सेक्योर तरिकाले हाइड गर्नु, सेन्सलेस बनाउनु होइन। सो त्यही गर्ने हामी है त। सो फर इक्जाम्पल अब यसमा चाहिँ म रियल टाइम सिनारीसँग कनेक्ट गर्छु है त। सो हामी कहिलेकाहीँ मेसेज गर्छौँ नि, वाट्सएप त धेरैजनाले चलाउनुहुन्छ होला होइन, वाट्सएप चलाउनेहरू पनि धेरै हुनुहुन्छ होला, सोसियल मिडिया प्लेटफर्महरू चलाउनुहुन्छ होला, I message चलाउनुहुन्छ होला होइन। सो त्यहाँबाट म्यासेज गर्दाखेरि इन्टरनेटमा चाहिँ कसरी ट्राभल हुन्छ हाम्रो म्यासेज, त्यो पनि हेर्छौँ है, त्यसलाई कनेक्ट गर्दैछौँ है त। फर्स्टमा चाहिँ के हुन्छ भने जब हामी कसैलाई म्यासेज पठाउँछौँ हाम्रो डेटा इन्क्रिप्ट हुन्छ है। सो मैले अहिले चाहिँ इन्क्रिप्ट भन्ने अप्सन सेलेक्ट गरेँ, सेलेक्ट 1 टु इन्क्रिप्ट छ, त्यही भएर 1 इन्टर गरेँ। So please enter the text you want to encrypt भनेको छ। सो के गर्छौँ हामी यहाँ चाहिँ टाइम फर स्किल भनेर चाहिँ म्यासेज छ अरे, मैले मेरो साथीलाई पठाउनु पर्ने टाइम फर स्किल भनेर म्यासेज छ अरे। सो मैले यो म्यासेज लेखेँ। सो हजुरहरूले पनि यही फलो गर्दै जानु होला स्टेपहरू। सो यो टाइम फर स्किल गरेर मैले एन्टर गरेपछि के भयो हेर्नुहोस् त, प्लेन टेक्स्ट म्यासेज मेरो टाइम फर स्किल थियो, यसलाई इन्क्रिप्ट गरेर चाहिँ फेरि अनरिडेबल फर्ममा चेन्ज गर्दछ। सो जब हामी सोसियल मिडियामा कुनै वाट्सएपमा होइन आइमेसेजको थ्रुबाट म्यासेज पास गर्छौँ, हाम्रो डेटा पनि इन्क्रिप्ट भएर जान्छ। अब यही इन्क्रिप्सन अल्गोरिदम युज हुन्छ भनेर चाहिँ म भन्दिनँ होइन, तर उनीहरूको अझै टेक्निकहरू डिफ्रेन्ट होला, तर इन्क्रिप्सन हुने चाहिँ यसरी नै हो है। जुन रिडेबल फर्ममा हुन्छ टेक्स्ट, त्यसलाई चाहिँ अनरिडेबल सेन्सलेस फर्ममा चेन्ज गरिदिन्छ। यो चाहिँ किन भन्दाखेरि जब इन्टरनेटको थ्रुबाट यो म्यासेज ट्राभल भइरहेको हुन्छ, जब मैले जस साथीलाई पठाएको छु त्यसकोमा म्यासेज पुगिरहेको हुन्छ इन्टरनेटको थ्रुबाट, बिचमा कुनै ह्याकरले नभए थर्ड पार्टीले त्यो म्यासेज इन्टरसेप्ट गरेर त्यो म्यासेज रिट्रिभ गर्नु खोज्यो भने उसले चाहिँ यसरी सेन्सलेस नबुझिने म्यासेज पाओस् है। यस कारणको लागि चाहिँ इन्क्रिप्सन युज भइरहेछ है त। अब के हुन्छ, सेन्सिटिभ इन्फर्मेसनहरू हुन्छ जुन चाहिँ अरूहरूलाई सेयर गर्न मिल्दैन होइन। सो त्यसको लागि चाहिँ यो इन्क्रिप्सनहरू हामी इम्प्लिमेन्ट गरिरहेको हुन्छौँ है। सो अब यो इन्क्रिप्सन भइसक्यो, अब के गर्छौँ हामी, डिक्रिप्ट गर्छौँ है त यो म्यासेजलाई। सो यसको लागि के गर्छौँ, फेरि यो प्रोग्राम रन गर्छौँ। सबैजनाको इन्क्रिप्सन भइरहेछ नि होइन, हजुरले कमेन्ट गर्दा हुन्छ है। यहाँसम्म सबैको भयो, सबैको message time for skill encrypt भएर यसरी आयो नि XMQI भनेर, जुन चाहिँ रिडेबल छैन, सेन्स दिँदैन जसले चाहिँ है। सो है यो भयो है सबैको। सो अब के गर्छौँ हामी, इन्क्रिप्ट भइसक्यो, अब यसलाई डिक्रिप्ट गर्छौँ है त। त्यसको लागि के गर्छौँ, फेरि हाम्रो प्रोग्राम रन गर्छौँ। फेरि python python 3 र हाम्रो प्रोग्रामको नाम के छ, हाम्रो फाइलको नाम साइफर है। So space cipher cipher dot py, because py भनेको पाइथनको फाइल एक्सटेन्सन भयो है त। सो यो प्रोग्रामलाई फेरि एन्टर गरेँ मैले यो कमान्डलाई, अनि हाम्रो प्रोग्राम स्टार्ट भयो है। सो अब चाहिँ के गर्छौँ भने हामीले त इन्क्रिप्ट गरिसकेका थियौँ, अब यसलाई डिक्रिप्ट गर्छौँ है त। त्यसको लागि 2 सेलेक्ट गरेँ मैले, यहाँ डिक्रिप्ट गर्ने त 2 हुन्छ, यहाँ अप्सन 2 छ, 2 टु डिक्रिप्ट भनेर। सो 2 इन्टर गरेँ। 2 इन्टर गरेपछि please enter the text you want to decrypt भनेको छ कि है। अब हाम्रो टेक्स्ट कुन छ डिक्रिप्ट गर्नलाई, जुन चाहिँ अलरेडी इन्क्रिप्टेड छ है। सो मैले यो टेक्स्ट सेलेक्ट गरेँ, यसलाई यतिलाई सेलेक्ट गरेँ। यसलाई सेलेक्ट गरेर के गर्ने भन्दाखेरि Ctrl+Shift+C यो तिनवटा दाबेपछि सँगै हाम्रो कमान्ड प्रम्प्टमा चाहिँ कपी गर्न सकिन्छ है। सबैले यसरी ट्राई गर्नु होला, Ctrl+Shift+C। अनि त्यसलाई कपी गरेपछि चाहिँ यो जहाँ डिक्रिप्ट गर्नुपर्ने छ त्यसमा चाहिँ Ctrl+V गर्नु होला। सो यसरी चाहिँ मैले कपी गरेँ हाम्रो इन्क्रिप्टेड टेक्स्टलाई है। सो यो कपी गरिसकेँ। अब यो कपी गरेपछि के गर्छु, एन्टर गर्छु। अनि एन्टर गरेपछि फेरि डिक्रिप्ट गरिदियो, टाइम फर स्किल भनेर फेरि रिडेबल फर्ममा चेन्ज गरिदियो है। यसरी नै के हुन्छ, जब मैले म्यासेज सेन्ड गर्छु मेरो साथीलाई होइन, तब इन्क्रिप्ट हुन्छ म्यासेज होइन, अनि इन्टरनेटको थ्रुबाट पास हुन्छ। अनि साथीको सिस्टममा पुगेपछि उनीहरूले चेक गर्छ क्या, यो मान्छेलाई इन्टेन्डेड हो कि होइन भनेर उनीहरूले चेक गर्छ। अनि कन्फर्म भएपछि चाहिँ उसले फेरि म्यासेजलाई रिडेबल फर्ममा डिक्रिप्ट गरिदिन्छ। सो यसरी चाहिँ इन्क्रिप्सन डिक्रिप्सन हुन्छ र यो चाहिँ एउटा सिजर साइफरको एउटा टेक्निक हो, म्यासेज इन्क्रिप्सन गर्ने है त। सो सबैले हामीले प्रोग्राम गऱ्यौँ नि, यहाँसम्म भइरहेछ, सबैको हुँदैछ नि, कमेन्ट गरिदिनु होला है। कसैकोमा केही प्रब्लम आइरहेछ भएको छैन भने पनि नो वरिज गाइज, यो सेसन पछाडि पनि will get connected है, हामी कनेक्ट नै हुन्छौँ। केही प्रब्लम छ, केही क्वेरिज छ भने त्यो पनि सल्भ गर्दै अगाडि बढेर हामी सबै नै यो प्रोग्राम चाहिँ रन गर्छौँ है त आफ्नो डिभाइसमा। सो गाइज यो प्रोग्राम चाहिँ हजुरहरूले जस्तै अब साथीसँग पनि एकअर्का बिच पनि अब यसरी इन्क्रिप्ट गरेर डेटा पास गरेर डिक्रिप्ट गर्न सक्नुहुन्छ है। सो यो त हाम्रो प्रोग्राम भइहाल्यो। अब यसको लागि कोडहरू के छ एकपल्ट त्यो हेरौँ न त है। त्यो कोड हेर्नुको लागि फेरि साइफर हाम्रो फाइल जुन छ त्यसमा राइट क्लिक गर्नु, अनि यो यसमा चाहिँ हामी second option edit with IDLE भन्ने छ, त्यसलाई सेलेक्ट गर्नु होला है। सो एडिट विथ आइडिएलई गरेपछि फेरि हाम्रो कोड आयो है त। सो पाइथनको आइडिएलई भयो यो। सो अब योसँग कम्पेयर गर्नु त कसरी यो कोडहरू रन भइरहेछ, कसरी यो प्रोग्राम रन भइरहेछ भनेर है। सुरुमा के गरेछौँ हामीले, यो प्रिन्ट गरेका छौँ, ING skill academy welcome to cipher भनेर यो प्रिन्ट गरेका छौँ है। त्यही अनुसार यहाँ प्रिन्ट भएको छ। अनि फर्स्टमा हामी के गर्छौँ, एउटा इनपुट लिन्छौँ युजरबाट। जस्तै हामीले do you want to encrypt or decrypt भनेर एउटा इनपुट लिइरहेछौँ नि है, त्यो इनपुट चाहिँ हामी लिन्छौँ, हाम्रो कोडले लिन्छ, चोइस इक्वल्स टु इनपुट भनेर यो इनपुट लिइरहेछ। अनि अब युजरले के डेटा एन्टर गर्छ त, 1 गर्छ कि 2 गर्छ त भनेर चेक गर्छ क्या। इफ 1 छ भने के गर्छ, साइफर अन्डरस्कोर इन्क्रिप्ट भन्ने फङ्सन चाहिँ रन गरिदिनु भनेको छ। सो यो फङ्सनले कसरी काम गर्छ भन्नु है त। सो यो फङ्सनले के गर्छ, हामीले जुन टेक्स्ट हालेका छौँ त्यो टेक्स्टको हरेक अल्फाबेट हरेक लेटरलाई चेक गर्छ, एक एक गर्दै चेक गर्छ। For C in plain text भनेको छ नि, जुन यो प्लेन टेक्स्ट भनेको चाहिँ यो टेक्स्ट जुन इन्टर गरेको छ हामीले त्यो भयो। अनि यो सी भनेको चाहिँ हरेक यसको एउटा उ त्यो एलिमेन्ट भयो क्या, जस्तै टिआइएम एक एकवटालाई चेक गर्छ। यसले चेक गरेर के गर्छ, त्यसलाई कम्पेयर गर्छ। कम्पेयर गरेर कुन इन्डेक्समा पर्छ त होइन, कुन इन्डेक्समा पर्छ, अल्फाबेटिकल अर्डरको कुन इन्डेक्समा पर्छ भनेर चेक गर्छ। अनि त्यो चेक गरेर चाहिँ त्यसलाई सिफ्ट गरिदिन्छ। जस्तै मैले अघि भनेको थिएँ सिजर साइफरको टेक्निक है, सिजर साइफरमा 3 टाइम्स उनीहरूले चाहिँ सिफ्ट गरिदिरहेको हुन्छ होइन। सो यहाँ पनि हामीले सिफ्ट गरिदिएका छौँ। जस्तै के हेर्नुहोस् त, टीलाई हामीले एक्स बनाएको छौँ, कसरी 4 टाइम्स सिफ्ट गरेर, आईलाई एम बनाएको छौँ है। सो सिफ्ट गर्ने टेक्निक चाहिँ युज भइरहेछ है। सो हरेक यो टेक्स्टको हरेक लेटरलाई चाहिँ हेरिरहेछौँ हामी, एक एकवटाको इनपुट तान्दै त्यो लेटरको कुन इन्डेक्समा छ, कुन नम्बरमा छ भनेर चेक गर्दै त्यसलाई एड गरिरहेछौँ है। सो त्यसलाई एड गरेर चाहिँ 4 टाइम्स सिफ्ट गरिरहेछौँ। जस्तै मैले यहाँ cipher equals to cipher encrypt भनेर टेक्स्ट 4 गरेको छु नि, यो 4ले चाहिँ 4 टाइम्स सिफ्ट गरिदिरहेछ है। सो यसरी चाहिँ 4 टाइम्स सिफ्ट भएको ठिक छ। सो यो त 1 को लागि भयो। अब 2 को लागि चाहिँ के छ भन्दाखेरि हाम्रो 2 को लागि चाहिँ डिक्रिप्सन छ। अब डिक्रिप्सन टेक्निकमा के हुन्छ, फेरि यसले टेक्स्ट इनपुट लिन्छ होइन। अहिले चाहिँ अब इन्क्रिप्टेड हामी हाल्छौँ होइन, अनि त्यो इन्क्रिप्टेड टेक्स्टलाई चाहिँ 4 टाइम्स सिफ्ट गरिदिन्छ ब्याकवर्ड्स है, ब्याकवर्ड सिफ्ट गरिदिन्छ। सो ब्याकवर्ड सिफ्ट गरिदिएर कस्तो हुन्छ भन्दाखेरि जस्तै अब एक्सबाट फेरि ब्याकवर्ड सिफ्ट गरिदिएर 4 टाइम्स टी बनाइदियो, एमबाट आई बनाइदियो। सो यसरी चाहिँ इन्क्रिप्सनले चाहिँ अगाडि सिफ्ट गरिदिन्छ र डिक्रिप्सनले चाहिँ पछाडि सिफ्ट गरिदिन्छ। यो चाहिँ सिजर साइफरको एल्गोरिदम हो है। सो हजुरहरूले अब यो 4को साटो अरू लेटर जस्तै अब बढाउने हो, 3 हाल्दा पनि भयो, 2 हाल्दा पनि भयो है। अब यसको साटो 5 6 हाल्दा पनि भयो। सो 26वटा अल्फाबेट हुन्छ हामीसँग, क्यारेक्टर हुन्छ, त्यही अनुसार चाहिँ हजुरले यहाँ एन्ट्री गर्दा हुन्छ है। नभए 4 नै चाहिँ स्ट्यान्डर्ड भयो, भ्याल्यु भयो है यसको लागि। सो यसरी चाहिँ हामीसँग दुईवटा फङ्सन छ यो कोडको लागि होइन, यो प्रोग्रामको लागि। एउटा फङ्सनले चाहिँ इन्क्रिप्ट गर्छ यसलाई 4 टाइम सिफ्ट गरिदिएर, र अर्को फङ्सनले चाहिँ डिक्रिप्ट गर्छ 4 टाइम ब्याकवर्ड सिफ्ट गरिदिएर है। सो यसरी चाहिँ हामीले हाम्रो प्रोग्राम बनाएको छौँ। सो गाइस यो त प्रोग्राम भयो है, धेरैले मसँग गर्नु पनि भयो होला, धेरैले यो प्रोग्राम डेभलप गरेर यसरी रन पनि गरिसक्नुभयो होला है। तर हाम्रो टास्क चाहिँ यहाँ सकिएको छैन। सो अब हामी के गर्छौँ भन्दाखेरि जुन प्रोग्राम हामीले यहाँ रन गरेका छौँ यो प्रोग्राम र यो हाम्रो कोड जुन छ त्यसलाई साइड बाई साइड राखेर चाहिँ हामी एउटा स्निप पनि लिन्छौँ है त। सो स्निप कसरी लिने भन्दाखेरि हाम्रो स्निपिङ टुल्स भन्ने एउटा टुल छ होइन विन्डोजमा, त्योबाट स्निप लिन सकिन्छ, त्यो पनि म मजाले देखाउँछु। सो यसको पिक्चर लिएर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हजुरहरूले हामीलाई सेयर गरिदिनु पर्ने हुन्छ। हजुरहरूको अब फेसबुकमा, सोसियल मिडिया प्लेटफर्ममा, इन्स्टाग्राममा होइन स्टोरिज हालेर चाहिँ हामीसँग सेयर गर्नुपर्ने हुन्छ। हजुरले @IMG skill एकाडेमीलाई मेन्सन गर्दा हुन्छ है, मेन्सन गर्नुपर्ने हुन्छ। अनि डिफ्रेन्ट ह्यासट्याग्सहरू पनि युज गर्छौँ है। सो त्यसको ह्यासट्याग्सहरू अनि मेन्सन गर्नुपर्ने कुराहरू सबै कुराहरू चाहिँ हामी कमेन्ट बक्समा नि हजुरलाई ड्रप गरिदिन्छौँ होइन। भर्खरै ड्रप गरिदिनु भएको छ हेर्नुहोस् त, जस्तै hashtag coders club, hashtag develop by me, hashtag time for skill भनेर चाहिँ हजुरले हामीलाई सेयर गरिदिँदा हुन्छ है। अनि त्यो हजुरले जुन सेयर गर्नुहुन्छ त्यो प्रोग्राम, त्यो चाहिँ हामी फर्दर सेयर गरिदिन्छौँ है। अनि हजुरहरूको सबै प्रोग्राम चाहिँ एकदमै पपुलर गरिदिन्छौँ है त हजुरहरूलाई। ठिक छ है त। अब हामी यसलाई स्निप कसरी लिने त, कसरी यसको पिक्चर लिने भनेर त्यो हेरौँ है त। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि हाम्रो लेफ्ट ह्यान्ड साइडको सबैभन्दा कर्नरमा हेर्नुहोस् त स्टार्ट छ नि है, स्टार्टमा सेलेक्ट गर्नु होला, क्लिक गर्नु होला। त्यसपछि यहाँ सर्च फर एनिथिङ भन्ने बार आएको छ, त्यो बारमा के गर्ने, SNIPPING snipping भनेर क्लिक गर्नु भने यहाँ स्निपिङ टुल भन्ने अप्सन आइसकेको हुन्छ है। सो यो स्निपिङ टुललाई सेलेक्ट गरौँ। सो स्निपिङ टुललाई सेलेक्ट गरेपछि के गर्ने भन्दाखेरि यसको विन्डोज खोलेपछि यो न्यू भन्ने जुन अप्सन छ सबैजनाले फलो गरिराख्नु भएको छ होला होइन, म कमेन्ट गर्दा हुन्छ, केही स्टेपहरू फेरि रिपिट गर्नुपर्ने छ भने नो वरिज गाइज है। सो न्यू भन्ने अप्सनमा क्लिक गरेर अब हाम्रो ब्लर भयो नि स्क्रिन है। सो यो ब्लर भएको स्क्रिनलाई चाहिँ अब हामीले कहाँदेखि चाहिँ हजुरले पिक्चर लिन चाहनुहुन्छ त्यो ठाउँमा चाहिँ हजुरले कर्सरलाई मुभ गरेर क्लिक गर्नु होला। अनि क्लिक चाहिँ गरिराख्नु होला है, क्लिक गरेर छोड्नु चाहिँ नहोला, क्लिक गरिराख्नु होला। अनि यो कर्सरलाई चाहिँ ड्र्याग गर्नु होला, कहाँसम्म हजुर पिक्चर लिन चाहनुहुन्छ ड्र्याग गर्नु होला। जस्तै अब हजुरले चाहिँ यो आफ्नो कमान्ड प्रम्प्ट जहाँ चाहिँ हजुरले आफ्नो प्रोग्राम रन गर्नु भएको छ र कोडलाई चाहिँ साइड बाई साइड राखेर यसरी अनि पिक्चर लिन सक्नुहुन्छ है। सो जहाँसम्म लिन चाहनुहुन्छ त्यहाँसम्म ड्र्याग गर्नु होला अनि छोडिदिनु होला। सो आराध्यले के गर्यो सर फेरि भन्नु न भन्नुभएको छ। सो फेरि म देखाउँछु हजुरहरूलाई एकपल्ट, मजाले नोट गर्नु होला है। सो मैले अहिले यसलाई कट गरिदिएँ। सो के गर्ने भन्दाखेरि तल लेफ्ट कर्नरमा चाहिँ स्टार्ट भन्ने अप्सन छ, स्टार्टमा गएर हजुरहरूले फेरि सर्च फर एनिथिङ भन्ने यो बार छ नि जुनमा सर्च बार, त्यसमा चाहिँ स्निपिङ भनेर हाल्नु, SNIPPING। त्यो इन्टर गरेपछि, टेक्स्ट इन्टर गरेपछि स्निपिङ टुलको अप्सन चाहिँ आउँछ है। सो त्यो टुललाई सेलेक्ट गर्नु होला। सेलेक्ट गरेपछि स्निपिङ टुलको विन्डो आउँछ, त्यसमा चाहिँ हामी न्यू भन्ने अप्सन जुन छ, न्यू स्निप भन्ने, त्यो सेलेक्ट गर्छौँ है। त्यो सेलेक्ट गरेपछि हाम्रो स्क्रिन ब्लर भइरहेछ नि स्क्रिन है। सो त्यसमा चाहिँ अब के गर्छौँ हामी, अब यसको पिक्चर लिन सक्छौँ है, त्यो स्क्रिनसट लिन सक्छौँ। यसको लागि हजुरले कहाँबाट यसको पिक्चर लिने हो, कहाँबाट स्निप लिने हो, त्यहाँ आफ्नो कर्सरलाई मुभ गर्नु होला। त्यहाँ गरेपछि सेलेक्ट गर्नु होला, अनि सेलेक्ट गर्दाखेरि गरिराख्नु होला, नछोड्नु होला, सेलेक्ट गरिराख्नु होला। अनि त्यसलाई ड्र्याग गर्नु, कहाँसम्म हजुरले यसको पिक्चर लिने हो, स्क्रिनसट लिने हो, ड्र्याग गर्नु होला। जस्तै अब हजुरले विन्डोजको आफ्नो यो कमान्ड प्रम्प्टको विन्डोज र कोड भएको विन्डोजलाई चाहिँ साइड बाई साइड राखेर यसरी स्निप लिन सक्नुहुन्छ। यसरी यसलाई जहाँसम्म लिन चाहनुहुन्छ स्निप त्योसम्म ड्र्याग गर्नु होला अनि छोडिदिनु होला। छोडेपछि चाहिँ अनि हजुरको पिक्चर लिइसकेको हुन्छ है। सो यति गरेर के गर्ने, फाइलमा जाने र सेभ एज गर्ने। सेभ एज गर्दाखेरि चाहिँ अब हजुरले यसलाई सेभ गर्न सक्नुहुन्छ। अब कुन सेक्सनमा सेभ गरिराख्नु भएको छ, कुन डाइरेक्टरीमा भनेर त्यो चाहिँ एकपल्ट मजाले हेर्नु होला। जस्तै मेरो चाहिँ डाउनलोडमा भइरहेको छ है। डाउनलोडमा मैले फाइल नेम के दिएँ, यसलाई OUTPUT output भनेर दिएँ है। हजुरले चाहिँ आफूलाई जे मन लाग्छ त्यही नाम राख्दा पनि हुन्छ है। सो त्यही अनुसार सेभ गरिदिनु होला। यति भएपछि चाहिँ यो हजुरको स्निप चाहिँ सेभ भइसकेको छ है। चेक गरौँ न त है कहाँ सेभ भएको छ भने। जस्तो मैले डाउनलोडमा सेभ गरेको थिएँ अघि। सो this पिसीमा गएँ म, दिस पिसीमा गएपछि यो डाउनलोडको सेक्सनमा चेक गर्छु है त म। सो यहाँ चाहिँ हाम्रो आउटपुट सेभ भइसकेको छ।
सो यसरी नै हजुरले चाहिँ टाइम फर स्किल भन्ने यो टेक्स्टलाई चाहिँ इन्क्रिप्ट पनि गरेर डिक्रिप्ट पनि गरेर आफ्नो यो कोडको जुन विन्डोज हुन्छ त्यसलाई साइड बाई साइड राखेर स्निप लिएर चाहिँ हजुरहरूले सोसियल मिडियामा सेयर गरिदिनु होला है। सेयर गरेर चाहिँ हाम्रो आइएनजी स्किललाई मेन्सन गरिदिनु होला र डिफ्रेन्ट ह्यासट्याग्सहरू युज गरिदिनु होला। अनि त्यो ह्यासट्याग्सहरू पनि हामीले कोडमा कमेन्ट बक्समा ड्रप गर्दा छौँ। सो त्यो सबै कुराहरू गरेर चाहिँ अनि हामीलाई सेयर गरिदिनु होला है। अनि त्यो चाहिँ हामी फर्दर सेयर गर्छौँ। जस्तै लास्ट सेसनमा पनि एकदमै रमाइलो भएको थियो, हामीले आफ्नो फर्स्ट एप्लिकेसन डेभलप गरेका थियौँ नि है, अनि धेरैले सेयर पनि गरिदिनु भएको थियो। सो हामी एकदमै खुसी थियौँ त्यति धेरै आउँदाखेरि चाहिँ है। यो पालि चाहिँ अझै धेरै सेयर आउँछ भनेर we are एकदम एक्साइटेड है। सो सबैजनाले गर्नु होला यो है। अनि मैले अघि भने जस्तै फर्दर गर्दाखेरि अहिले जो जसले गर्नु भ्याउनु भएन, जो जसले फलो गर्नु भ्याउनु भएन, केही प्रब्लम आयो जुन चाहिँ अहिले एड्रेस हुन सकेन भने पनि नो वरिज गाइज, यो सेसनपछि पनि हजुरले केही प्रब्लम छ, केही क्वेरी छ भने हाम्रो ग्रुपमा पनि ड्रप गर्दा हुन्छ त्यो क्वेरिजहरू, नभए पर्सनल्ली मलाई कि त भूषण सरलाई कि त रौनक सरलाई पनि ड्रप गरिदिँदा हुन्छ त्यो क्वेरिजहरू, त्यही अनुसार हामी डिल गरेर अगाडि बढ्छौँ है त। सो गाइज यो सबैजनाले प्रोग्राम क्रिएट गरिहाल्यौँ, सो सबैले सेयर पनि गर्नुहुन्छ है। सो अब चाहिँ